सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, हुँदाहुँदा परमाधिपतिको कार्यालय नै जोगाउन सकेन भनेर यो त फेरि फ्याक्चुअल कुरा हो, यो त यथार्थै छ, जोगाउन नसकेको त हो फेरि।
त्यो सबैले बुझ्दैनन्, हामीले यति गर्दा भए हुन्थ्यो, यस्तो गर्दा भए हुन्थ्यो, फलाना लाएर मार्दा भए हुन्थ्यो। अब हामी त्यहाँ जनता मार्न त बस्या होइनौँ नि। अब सिंहदरबार जलायो, त्यो उ गर्यो भन्छन्। अब सिंहदरबारमा त्यहाँ जलाउन नदिनलाई के के गर्नु पर्थ्यो त, होइन?
तर सेनाको भूमिका चाहिँ सधैँभरि कटाल साहब अपकमिङ रेजिमको पक्षमा मात्रै जस्तो देखिन्छ, भएको व्यवस्था जोगाउनका लागि उसले भूमिका नखेलेको हो कि जस्तो देखिन्छ। त्यो चाहे तपाईँ राणाकालीन समय हेर्नुहोस्, पञ्चायत हेर्नुहोस्, पछि यो राज संस्था जोगाउन नसकेर गणतन्त्र आउँदाको बेला हेर्नुहोस् या अहिले हेर्नुहोस्, यो त फेरि सधैँभरि।
राजतन्त्र अब तपाईँहरूले कुरै नबुझिकन त्यसै राजतन्त्र जोगाएन, राजतन्त्र जोगाएन भनेर के समातेर ल्याएर पिलाउने?
अर्को सेनाको आइडियोलोजीमाथि पनि जति बेला प्रधान सेनापति अशोक सिग्देलले सम्बोधन गर्दै हुन्थ्यो राष्ट्रका नाममा, त्यो बेला राष्ट्रपतिलाई तस्बिरमा देखिएन, पृथ्वीनारायण शाहलाई देखियो।
यो देशको फादरको फोटो देखायौँ हामीले, अनि त्यसमा राष्ट्रपति देखाउनै पर्छ भन्ने छ। राष्ट्रपति ठुलो कि पृथ्वीनारायण शाह ठुलो नेपालको सन्दर्भमा? राष्ट्रपतिले पृथ्वीनारायण शाहको लेभलमा के काम गर्नुभएको छ मलाई भन्नुहोस्। पृथ्वीनारायण शाह भनेको देशको एउटा चाहिँ परिकल्पना गर्ने मान्छे हो। त्यसलाई चाहिँ फोटोमा देखेर त के नोक्सान भयो नेपाललाई, ल भन्नुहोस्।
मैले पहिलो पटक देखेँ जङ्गी अड्डा अगाडि नाराबाजी लागेको पनि, यो के भएको?
सुन्नुहोस् न, अब मान्छेहरू आएर जङ्गियाहरूलाई यो गर्दै ऊ गर्दै भनेर प्रधान सेनापतिलाई भन्छन्। प्रधान सेनापतिले सबैलाई जम्मा गरेर आफ्नो ओपिनियन दिने हो, यस्तो यस्तो गर्नुहोस् तपाईँहरूलाई भनेर सल्लाह दिने हो, त्यो स्वाभाविक कुरा हो।